बस पार्कबाट है। ए ओभर जाम छ यार, ठ्याक्क अफिस सकिनु लाग्यो नि त 4 बजे, सरकारी अफिस आवरमा हो क्या, जाम हुने म्याक्सिमम्। आजको हाम्रो डेस्टिनेसन चाहिँ कहाँ होला त, कता होला त? हाम्रो डेस्टिनेसन आजको चाहिँ गोदावरी है, गोदावरीको मार्बल खानी है, मार्बल खानी। र हामी बालाजी चोक है, बालाजी चोकबाट लेफ्ट लाएर है थोरै अगाडिबाट भित्र साइडतिरबाट छिर्छौँ हामी, विष्णुमतीको करिडोर हुँदै क्या। ओहो के ल्यायो यार, फर्म हो क्या। विष्णुमतीको करिडोर हुँदै करिडोरै करिडोर पुग्छौँ बल्खु चोकसम्म। अब यहाँबाट यता ट्याक्क लाएर ल, अब यहाँबाट ठ्याक्क विष्णुमतीको करिडोरै करिडोर सजिलो हुन्छ क्या बाटो। यतातिर नि सुनसान छ यार बाटो, यस खोलाको बगर छ यतातिर चाहिँ, विष्णुमतीले बगर बनाएको यार। सफा गरेर त्यस खोला नि सफा देखिरहेको। एकछिन हामी शोभा भगवती आइयो है, यतातिरको भिडियो त छ फाटाफुट्टा होइन, त्यही पनि छुस्स खिचिदिउँ भनेर हामी यतै करिडोरबाटै जान्छौँ है। यतातिर पनि छ जाने बाटो त होइन, तर यतातिर यहाँ त एकछिनपछि एकछिन पानी पर्नुपर्छ, ताल पर्छ यहाँ त, जाँदैन भाइ यहाँबाट। यता घर हेर्नु कस्तो छ, आधा घर बाहिर छ रोडमाथि, सरकारी घर होला सायद। है पुरै करिडोर करिडोर हो नि त यहाँ, यस्तो आर्च ब्रिज छ यहाँ, बबाल बनाएको बाटो पुल चाहिँ सही। विष्णुमतीको पुल है हेर, विष्णुमतीको है। सुरुमा छिरे यस्तो भयो कहाँबाट छ त, कस्तो जाम पऱ्यो त यार। है कालीमाटी चोकमा यता भित्रको रोड पिच गर्न लाएर चाहिँ यार करिडोरको बाटो मात्रै त आम्मा आधी घन्टा जति राख्थ्यो यार। हामी यहाँबाट लेफ्ट है, यो बल्खु चोक निस्किएर मात्रै जान्छौँ, कहाँ सातो बाटो निस्केर। है लास्ट गऱ्यौँ यार, के हो यता नि गऱ्यौँ। त्यो कुलेश्वर है, कालीमाटी उता कुलेश्वर यता, अब त्यहाँदेखि उता बल्खु सल्खु के होला होइन, छोटो छोटो नाम हुन्छ थाहा नै हुँदैन कि काठमाडौँको त। भर्खरै पानी परेर यस्तो थियो, सुकिसक्यो रोड। ल रिङ रोड, नेपालको काठमाडौँको रिङ रोडमा, यो रिङ रोडमा मामाहरू छन्, 50 काट्ने हो भनेपछि चिरिप झ्याप समय हाल्छन्, कम हुन्छ। आज त जामै जाम यार, झन्डै 45 मिनट त जामै बसिसक्यो यार। आज त यार पानी परेको थियो एकछिन यार, अहिले पानी परेर पनि यस्तो सुकेर नि धुलो उड्नु लागिसक्यो यार। कति चल्छन् होला त अनि यहाँ गाडी, सायद यति धुलो यार। बाटो यस्तो खुल्ला भएर यस्तो हावा लाग्छ नि यहाँ त, धेरै स्पिडमै जानै हुँदैन, त्यत्तिकै पनि जान्छ 50-60 त, 50 मात्रै छ यहाँ ओभर हाई स्पिड। यहाँ त धेरै हान्नुहुन्न यार मान्छे, झ्याप समातेर टिकट काटिदिइहाल्छ यार। कतार एयरवेजको प्लेन आयो, ओ कति नेपालीहरू आयो विदेशबाट झोला लगेज ल्याएर। आज ओभरै बिजी छ क्या, त्यही भएर अफसाइडबाट चलाइदिइरहन् सबले। है आज लास्ट बिजी यार, ओभर बिजी हुँदो रहेछ यार बेलुकामा त यार। ल अब यहाँबाट हामी यस्तो राइट हो नि त जाने ग्वार्को चोकबाट। ल यहाँबाट राइट होइट, बेलुकामा त लास्टै तर्साउने नै हुँदो रहेछ यार जाम त। ल यस्तो गर्मी भयो। हामी ललितपुर आइसक्यो है। ललितपुर त अहिले पनि सातो बाटोमा ललितपुरमै थियौँ होइन, तर मेन ललितपुर क्या।
त यता पनि धुलो छ यार, लास्टै धुलो उड्ने के रोडको म्याक्सिमम् धुलो भन्दा पनि बालुवा। हरिसिद्धि साइडतिर छौँ है हामी। सानो बाटो छ, अब एउटा गाडी गर्ने बित्तिकै बिजी भइदिइहाल्छ। र पनि यतातिर जस बाटो चाहिँ राम्रै छ क्या, त्यति बिग्रेको चाहिँ छैन गोदावरी जाने बाटो। वाउ, नागबेली रोड देखियो। सल ल ल ल ल ल ल ल, ड्राइभ स्लो भन्छ। ल ल ओके छ त गोदावरी रोड ठबै, यो ठबै भन्ने गरी है। गोदावरी आयो भनेपछि केही भन्नु पर्दैन, चिसो भयो भनेपछि यो गोदावरी भन्ने पुगिहाल्छ। क्या चिसो हुन्छ यहाँ। ऊ त्यो माथिको चाहिँ, त्यो माथिको डाँडादेखि उतापट्टि पर्छ है त्यो फुलचोकी डाँडा चाहिँ। यस्तो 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 गर्दै माथि पुग्नुपर्छ। ओभर डाँडो छ नि त। अनि ल क्या बिन्दास छ। यतातिर पनि पानी परेर रहेछ यार, भर्खरै भर्खरै पानी परेर रहेछ। त्यो माथि डाँडातिर जाने त लास्टै खतम छ यार बाटो यार। पुरा पैदल मात्र पैदल मार्ग हान्नुपर्छ आज। ल हामी गोदावरीको बस स्टप आइसक्यो है। यता यो बनाएको, यहाँ पुल चाहिँ बनाएको छैन, मान्छेको घाँटी जस्तो देखिन्छ यार यहाँ। यता ठुलो अगाडि ठुलो है। हामी यहाँबाट अब एकछिन नबसिकन हामी सिधै पहिला माथितिर गएर आउँछौँ होइन। ल यही है बस स्टप, यहाँबाट माथि जानुपर्छ। जङ्गल एरिया, खोलो त सानो सानै छ, त्यो सब मूलको पानी हो माथिबाट आउने मूल। ल यहाँबाट है जाने चाहिँ मार्बल डाँडा जाने बाटो हो। ओहो के हो यार बाटो त, यहाँबाट है जाने चाहिँ बाटो त ओभरै चिप्लो जस्तो छ। त्यो चिप्लो चिप्लो छ त बाटो त, खतरा छ त, खतरा त बाटो त, मान्छे हिँड्ने जस्तो छ बाटो, तर बाइक चाहिँ हिँडिरहेछ भनौँ न। ल यो बाटो त के अरे उता धाप ड्याम जाने जस्तै रहेछ, धाप ड्याम जाने नि यतै थियो यार बाटो त है, यस्तै क्या सेम, नो डिफ्रेन्ट। आम्मामा त्यो बाटो जाने पानी फेरि त्यस्तै परेको है, भिडै हेर्नु न। ल यहाँ ल पुरै चिप्लो छ त यहाँ त। ओए ओहो यार, है खतरा चिप्लो यार बाटो।
चिप्लो हो यार बाटो, यस्तो बिजोग रहेछ यार, कस्तो किराहरू कराएको छन् यार। ल खानीको छेउछाउ आउनु लाग्यो बेला त मजाले गाह्रो त पहिरो त। ल यो चाहिँ मार्बलको खानी हो है, के कारणले झिके छैनन् अहिले होइन। पहिला चाहिँ चाहिने जति मार्बल चाहिँ यहीँबाट सबै झिक्थ्यो अरे क्या। ल मार्बल डाँडामा आएपछि 360 भ्यू हेरिदिउँ न होइन। यो चाहिँ स्कुल हो, सबभन्दा महँगो स्कुल रे है। यो सब खानी ढुङ्गाको खानी, ल यो सबै मार्बलको खानी है त। बादल लाग्यो सर्लक्कै, माथि फुलचोकी डाँडा सर्लक्कै छोप्यो।